हाम्रो खानामा चाहिँ डोसा बनाउने। त्यो दुईवटा अङ्कलहरू किन लडाइँ गर्छन्, झाङझुङ झाङझुङ गर्छन्, पानी हाल्ने टाइम भयो नि त गार्डनमा, त्यही हुनाले चाहिँ। Welcome to Bikram vlog, new day new vlog. आजको भ्लग चाहिँ बिहान ड्युटीबाट गर्दैछु र नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नु, लाइक गर्नु, कमेन्ट गर्नु, सेयर पनि गर्नु र मेरो भिडियो हेर्दाखेरि स्किप नगरिकन हेर्नुहोला। धेरै कुराहरू भनेको हुन्छु, धेरै कुराहरू देखाएको हुन्छु, कुनै कुराहरू तपाईँहरूलाई पनि काम लाग्न सक्छ र कुनै कुरामा बाई मिस्टेक भए मायाले कमेन्ट गर्नुहोला, म सुधार्ने प्रयास गर्नेछु। र यता चाहिँ हाल अहिले बिहान आज धेरै जाडो छ, हिजोको भन्दा अलि जाडो छ। तपाईँ कहाँदेखि हुनुहुन्छ, के गर्दै हुनुहुन्छ थाहा भएन, सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आश बोकेको छु। सबैलाई पशुपतिले रक्षा गरून्, हामीलाई पनि गरून्, तपाईँहरूलाई पनि गरून्। र हाल म चाहिँ इन्डियादेखि हो, मैले भनिरहेको छु बारम्बार, म इन्डियादेखि नै छु र मेरो डेली भ्लग आउँछ। कृपया धेरैजनासँग जान्छ, 1200, 1400, 1500, कृपया जान्छ भने हेरिदिँदैमा के जान्छ, यदि हेर्नुहुन्न भने एउटा सानो सब्सक्राइब गरेर एकछिन चलाएर छोडिदिए पनि मेरो धेरै ठुलो काम हुन्छ तपाईँबाट। हस्, अबको भ्लग स्टार्ट गरौँला आजको बिहानीबाट। हाम्रो चाहिँ बिहानको ड्युटी हुन्छ मन्डे टु थर्सडेसम्म, किन भन्दा बिहान तपाईँको 7:28 30सम्म निस्किनुपर्छ, नत्र भने मैले भन्थेँ नि त्यहाँ पुलमा त्यहाँ एउटा स्कुल छ, त्यसमा भोरे धेरै ट्राफिक हुन्छ र जान आउन अलिक गाह्रो पनि हुन्छ। त्यही हुनाले हामी बिहानै प्रायः छिटो निस्किन्छौँ। सरको चाहिँ एउटा पिकअप एउटा ड्रप रहन्छ बिहान, अनि त्यसपछि दिउँसो पिकअप, अनि त्यसपछि बच्चाको चाहिँ स्कुलबाट पहिला ल्याउनु जान्थ्यो भने आजकल बसमा आउँछ, अनि ब्याडमिन्टन, अनि अब घरको अब यताउता जाने भए जाने, नत्र भने दिउँसो घरमा जाने हो। त्यस्तो हो ड्युटी चाहिँ मेरो ल। अहिले चाहिँ हामी ठ्याक्क सरलाई छोड्यौँ र बाटोमा चाहिँ साला 1/2 बाई बनाछन् साला चुतियाहरूले, दिमाग खराब गर्छ यिनीहरू। गाडी चलाउने मान्छेलाई कम तनाव हुन्छ। कति वर्षदेखि एउटा रोड यस्तो मजाले चलिरहेको हुन्छ, त्यसमा ट्राफिक स्राफिक जे भयो भने यिनीहरूलाई ध्यान जान्न, कुन चाहिँ मुजीले दिमाग लगाउँछ कि साला के के गराएर त्यो रोडमा यति धेरै ट्राफिक गराउँछ कि साला थाहै हुँदैन हो। सालेहरूलाई के थाहा गाडी चलाउने मान्छेलाई कति तनाव हुन्छ होइन। खैर केही छैन, आज नि अलिअलि ट्राफिक त छ, क्लाउड छ आज चाहिँ, अरू त्यस्तै छ गाइस। अब गाडी चलाएर घर जाऊँ, अनि चाबी चाकुसँग राख्ने अरे। आज कमर्सियल स्टेट जानु छ, कमर्सियल स्टेट। आज म कमर्सियल स्टेट जान्छु होला सायद। हेरौँ कस्तो छ कमर्सियल स्टेट मार्केट, धेरै भयो नगएको, चेक गर्नुपर्छ ल गाइस। मेरो चाहिँ अब छुट्टी भयो, 11:30 बजे ड्युटी छ। अब जाउँ चट्ट घर जान, अनि खानासाना खाएर आउनुपर्छ। हामी चाहिँ घर आयौँ कि अब नुहाइधुवाइ गर्नु छ, खानासाना खाएर अनि ड्युटी जाने अब फेरि। त्यस्तै छ अहिले चाहिँ। हाम्रो खानामा चाहिँ डोसा बनाउने कुकमेन चाहिँ उनी हुन्। डोसा खाने आज, ठिक छ, डोसा खाएर ड्युटी जानु त। हामी चाहिँ पैदल यात्रा जाँदै हो ड्युटीतिर है, पुग्न आँटेछौँ। गाडी लिएर आइएन, हिँड्दाखेरि चाहिँ कस्तो हुन्छ भनेपछि अलिकति कसरत जस्तो पनि भयो, त्यही हुनाले हिँडेरै जाने, गाडी लिएर नजाने। गाडी लिएर गए झ्याप घुमाएर आउनुपर्छ धेरै। ल हामी पुग्दैछौँ है। हामी चाहिँ ड्युटी आइसक्यौँ। ड्युटी आएर पनि वासरुम गएर आयौँ। त्यस्तै छ है गाइस, भन्नुपर्छ हामीले, मजा आइरहेछ भन्नुपर्छ ड्युटीतिर। अब कमर्सियल स्टेटतिर जाने हो ल। म चाहिँ यता कमर्सियल स्टेटतिर आएको थिएँ के अरे, अब म्याडमहरू उतातिर गएँ, म चाहिँ यता पार्किङ लगाएर बसेको छु, वेटिङ गर्दैछु मेन रोड साइडमा। फोन गर्छन् कतिखेर अनि जाने हो लिनलाई, अनि उनीहरूको घर जाने हो। त्यस्तै छ ड्राइभर जिन्दगी। भने जस्तो कहाँ छ हेर न, कहाँ गएर मुत्न लाग्छन्, त्यहीँ मान्छे बस्छन्, त्यहीँ अगाडिबाट मुत्न लाग्ने मान्छेहरू अजिब छ नि यार। लाज सरम डर भर केही छैन।
त्यही साइडमा मान्छे बस्छ, त्यही साइडमा गएर मुत्दैछ। यस्तो रोडमा छौँ क्या हामी चाहिँ। अब चाहिँ म्याडमहरू आउने अरे, अब जानु पर्यो होइन। यस्तै छ, ड्युटी गर्नुपर्छ। अब आफ्नो छैन आइसरो, त्यही हो, काम गरेर आउने। अब यता आँट्ने परदेशी जीवन, अब जतिखेर जे जस्तो भन्छन् त्यही मान्नु पर्यो। ल म जान्छु चट्ट। हामी चाहिँ सरलाई लिन आयौँ अहिले अफिस। अब आज चाहिँ ब्याडमिन्टन क्लास छैन। अब सरलाई लिएर जाने हो 3:30 बजे, त्यसपछि छुट्टी हुन्छ होला सायद। अहिलेसम्म ड्युटीमा छौँ। तर हिजो बेलुका एउटा कोल्डको दबाई खाएको, त्यहाँ हिजो बेलुका खाएदेखिबाट चाहिँ अब आज दिनभरि मेरो बडी चाहिँ कस्तो रहन्छ नि, ललाङ लुलुङ टाइप रहन्छ क्या, अनि भोलि बल्ल फुर्तिलो हुन्छ। आज एकदमै निन्द्रा लागे जस्तै, अर्कै नसा लागे जस्तै हुन्छ। त्यो कोल्डको दबाई त्यस्तै हुन्छ। हामी चाहिँ यतिखेर गार्डनमा बसेका छौँ। बडा बैरक बैरक लाग्छ यार, जिन्दगी पनि यस्तो बैरक बैरक छ कि के भनिजाऊँ। सोचे जस्तो केही छैन इन्डियामा। आजभन्दा 10 वर्ष अघिदेखि काम गर्न लागेको, काम गराइ मात्र भएछ, सोचै केही भएन, सोचेकै पुग्दैन। काम गर्न चाहिँ छोडेको छैन, काम गरेको गरेै छ। आफूसँगका सबै साथीहरू विदेश पलायन भइसके, आफू चाहिँ साला यतैतिर छु। कहिलेकाहीँ त लाग्छ विदेशतिर जाउँ कि जस्तो लाग्छ, इन्डिया छोडेर। तनाव छ यार, सोचेको जस्तो केही छैन यतातिर। के गर्ने के गर्ने, बस्ने कि जाने, सबै गइसक्यो। हाम्रो चाहिँ छुट्टी भयो र अब हामी रुममा जान लाग्यो। अब भोलि बिहान एकचोटि ड्युटी जाऊँ के अरे। कस्तो गाह्रो गाह्रो भएको, सन्चो नलाग्दो जस्तो भयो यार। मार्केट पुरा सुन्ना सुन्ना छ, दिउँसो भएर होला। मर्गस पाल्ने यस्तो छ कन्डिसन। हामी चाहिँ भर्खरै घर पुग्यो र तपाईँहरूले मेरो भिडियो वाचिङ गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहेँ। फेरि भेटौँला न्यू डे न्यू भ्लग। आज कस्तो सन्चो जस्तो भएको छ र आजलाई यति नै गरौँ भ्लग। फेरि भेटौँला न्यू डे न्यू भ्लगमा। बाई।